बन्नुपर्ने चाहिँ के छ हजुरको नयाँ योजना चाहिँ?
अब बन्नुपर्ने उहाँहरूको के छ भन्दा अब उहाँले छिटोभन्दा छिटो बनाइदियो भने तपाईँको हाम्रो कार्यकालभित्र नै बनाइदियो भने त हामीले गरेको सहयोगको अलिकति महत्त्वपूर्ण हुन्थ्यो। अनि त्यसपछि डिस होमलाई पनि यो खालको समस्या थियो। डिस होमले गर्दा के छ भन्दा अहिले गाउँलेलाई अप्ठ्यारो पर्दा पनि डिस होमले तपाईँको एउटा ब्याकअपमा एउटा सपोर्ट पनि भएको छ। डिस होमले गर्दामा अलि एउटा चाहिँ ठाउँको अलिकति छुट्टै खालको एउटा महत्त्वपूर्ण चाहिँ एउटा विकास हुन लागेको हो कि यो एउटा सरकारी होइन प्राइभेट एउटा के अरे बिजनेस भए पनि उहाँहरूको छुट्टै खालको एउटा बिल्डिङहरू बनेको छ। त्यहाँ हाम्रै यहाँको स्थानीयहरू चाहिँ कर्मचारीले 10-15 हजार 100जना मान्छेहरू उहाँले एउटा रोजगार दिइरहेको छ। यहाँ पनि 8-10 जना कर्मचारीहरू उहाँले राखिसक्नु भएको छ। अब यहाँको स्थानीयले पनि काम तल्लो बाटोबाट चाहिँ तपाईँको क्रेट जालीहरू निकास गरिदिएर हजुर यो हजुर यहाँ चाहिँ उहाँहरूको के छ भने घोडाहरू राखेर पर्यटनहरूलाई तपाईँको घोडाबाट तपाईँको माथि भैरवको कुण्डलसम्म, त्यसपछि 500 वटा के अरे 2000 अट्ने एउटा होटेलको चाहिँ तपाईँको 2000 मान्छे अट्ने एउटा होटेलको चाहिँ तपाईँको डिजाइन छ उहाँहरूको।
यो तलको बाटो यो पानी पुग्दैन त्यहाँ?
अब त्यो डिजाइनहरू पनि राम्रो छन् उहाँहरूले। अहिले चाहिँ उहाँहरू अगाडि बढिरहेका छन्, सक्रिय रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यो बाटो चाहिँ हामीले अहिले जुन एउटा समिति बनाएर अहिले मेरै के अरे डुकु छापको साथीहरू नै अहिले उपभोक्ता समिति गठन गरेर उहाँहरूले काम भर्खर सुरु गरेका छन्। योभन्दा मुनि डिबोरिङ उहाँहरूलाई पनि होस् हामीलाई नै होस् खानेपानीको डिबोरिङ चाहिँ यो मुनि अहिले बनिरहेछन् सर।
जस्तो यो पारिपट्टि देखिएको विकास छ नि, यो जनप्रतिनिधि अहिले सुकु बहादुर लामाज्यू 10 वर्ष अहिले दोस्रो कार्यकाल हुनुहुन्छ। योभन्दा अगाडि यस्तो बाटोघाटो थियो पारिपट्टि?
पारिपट्टि बाटो चाहिँ थियो, अलि व्यवस्थित थिएन, अहिले चाहिँ एकदम सहज छ।
व्यवस्थित थिएन। अहिले चाहिँ एकदम ठिक छ, हिँड्न ओर्न सजिलो छ। के नाम हजुरको?
मेरो हरियोञ्जन हो,
ए जस्तो तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ जनप्रतिनिधिलाई तपाईँ भोट दिएर जिताउनु भएको छ होला?
भोट दिएर जिताएकै हो, तर राम्रो छ अहिलेसम्म चाहिँ। यस विकासहरू गरिरहेको छ, आशा गरेको छ।
आशा गरेको छ। हस्, धन्यवाद है त। बाटो, रोड, पुल यहाँ चाहिने आवश्यकता सुकुबहादुरज्यूले कति लामाज्यूले खर्च व्यवस्था अवस्था पहिला कस्तो थियो, अहिले कस्तो बनाउनु भयो, त्यो विषयमा छोटै कुराकानी गर्दैछौँ हामी। सर, हजुरले जो पारिपट्टि एकदम रमाइलो राम्रो हराभरा भएको जुन गाउँ देखिरहेछ, यसमा हजुरले यो बाटोहरू जति देखिरहेको छ एकदम पिच पनि देखिरहेछ, त्यहाँ अलिकति कहीँ कहीँ ग्राभेल पनि देखिरहेछ, कस्तो कति लगानी लाउनु भएको छ हजुर यसको?
हजुर। अब पहिला कति लगानी भन्दाखेरि पनि अब लगानी त तपाईँको कोही 20,000, कहिले 50,000, कहिले 50 लाख होइन, अब कुनै ठाउँमा 10 लाख, अब त्यसमा नपुगमा धेरै जस्तो चाहिँ मैले नि अर्को हिसाबमा फर्चेर हुन्छन्। अब नपुगको ठाउँमा यो बाटोघाटो गर्ने कुराहरूमा चाहिँ म कतिपय यो पटकभन्दा मैले एकचोटि दिल्ली जानुभन्दा अगाडि यो सबै बाटोहरू क्लियर गरेर यो तपाईँको सब बेसहरू हालेर सबै रोलाले पेलेर यो चाहिँ पछाडि थपमा चाहिँ आफ्नै रकमले पनि हालेर पेलेर गयो। अब यो बाटोहरूमा पहिला मेरो पालमा भन्दा अगाडि चाहिँ तपाईँको मोटरसाइकलहरू म आउनुभन्दा अगाडि चाहिँ तपाईँको उहाँहरूले मोटरसाइकलहरू ल्याउन सक्ने अवस्था नभएर कोही उतै फर्सीटोलतिर नआउने थियो।
त्यस्तो मोटरसाइकल नआउने थियो।
अनि त्यो बेला चाहिँ एकदम नाजुक अवस्था थियो। अब यो 3 नम्बरको बाटो चाहिँ मैले पहिलो चरणमा म प्रतिनिधि नहुँदा त्यो बाटो खोलौँ भनेर साथीहरूले भन्नुभयो। यो बाटो मैले खोलिदिएँ, यो खुसिन्डोलको बाटो मैले आफ्नो निजीबाट चाहिँ तपाईँको खोलिदिएँ। अनि व्यवस्थित नभएको थियो मेरो पाला चाहिँ मैले यो अहिले कुनै पनि आँगन आँगनमा अहिले घर दैलोमा पुग्दाखेरि गाडीहरू नरोकिने र यो खोला नाला यो पहाड पर्वत यो तलको बागमतीको खोलाको छेउमा म प्रत्येक सालमा आफ्नो डोजर पनि तपाईँको एउटा डोजर भाडामा अथवा आफ्नो भए पनि ठिक छ, नभए भाडामा भए पनि ल्याएर भए पनि म एउटा यहाँ स्थानीय जनताको लागि बाटो नरोकोस्, यो दुध बेच्ने एउटा दुधको व्यवसाय भएको, तरकारी व्यवसाय भएको किसानहरूको लागि भनेर मलाई सबैभन्दा आफ्नो निम्ति भन्दा म चाहिँ बढी म एउटा डुकुछापको एउटा किसानहरूको यहाँको आम जनताहरू यहाँ जति जनताको छोराछोरी तपाईँको स्कुल कलेज जानुपर्ने, बस विद्यालय जानुपर्ने एउटा बाटोमा अवरोध नहोस् भन्ने मलाई चाहिँ सबैभन्दा चिन्ता थियो। अहिलेसम्मको मेरो कार्यकालमा चाहिँ मैले अहिलेसम्म उहाँहरूलाई सकिएको सहयोग चाहिँ मैले गरिरहेकै छ।
यो जस्तो देखिएका बाटो गरेर हजुरले सबैको व्यवस्थाको लागि आफ्नो यो तपाईँ 6 वर्ष कार्यकाल अब अहिले कस्तो बनाउनु भयो हजुरले?
यो सबै व्यवस्था गरेका छन् सर। पहिला 6 वर्ष कार्यकाल अगाडि त तपाईँको यो बाटोबाट गाडी हिँड्न गाह्रो थियो। अब अहिले हिँड्छन् तपाईँको गाडीहरू, गाडीको बाटोमा चाहिँ कहीँ पनि रोकटोक छैन होइन, राम्रै छ। अब यहाँदेखि तलसम्मै हामी अहिले यही बाटो गइन्छ।
सुकुबहादुर लामाजीले कस्तो विकास दिए जस्तो लाग्छ तपाईँलाई? वडा नम्बर खुसी हुनुहुन्छ?
विकास चाहिँ एकदमै एकदमै दिएको छ, खुसी।
माग के छ तपाईँको?
माग त हाम्रो त खानेपानी र सडक राम्रो हुनु पर्यो।
मैले विकास गर्ने भन्नुभएको कि तपाईँले के भन्नु गरे भने के विकास गर्नुभयो त?
विकास गरेर भनेको गरे हो। अब यत्रो बाटो बनाएको छ, यत्रो पानी अब डिब्रुङ होइन पहिला थिएन,
कुन कुन यो तपाईँको यो पहिला थिएन यस्तो?
ल हामी त्यहाँ थोरै गफ गर्छौँ। गाेदावारी वार्ड नम्बर 8मा सुकु बहादुर लामाज्यू अध्यक्ष जनप्रतिनिधि भएपछि के समृद्धि के विकास आयो?
अब धेरै विकास भइरहेछ नि।
धेरै आयो, के विकास आयो धेरै? ल कुन बाटो नाम भनिदिनुहोस् न।
विकास त अब बाटो राम्रो भइरहेछ, पानीको यो बाटो पहिले त कस्तो नराम्रो थियो, अहिले यति राम्रो हिँड्ने राम्रो भएको छ। पानीको अहिले पहिले दुःख थियो, पानी राम्रो भएको छ। हरेकमा अहिले त जे सुविस्ता हुन्छ।
माग के छ तपाईँहरूको माग? यहाँका स्थानीय बासिन्दाको माग के छ?
माग त अब
माग्नु न माग्नु, के माग्नुहुन्छ तपाईँहरू? अब जनप्रतिनिधिले तपाईँलाई के दिनुहुन्छ, समस्या के छ त्यो चाहियो नि त। भोट दिएपछि त अब एकदम घुर्क्याएर माग्नु पर्यो कि मलाई यो चाहियो यो।
मागे जे होस् मागेको चाहिँ पुरा गरिदिनु भएको छ हामीलाई त।
अब चाहिँ के माग्नुहुन्छ?
अब त हामीलाई त अब गाडी माग्ने इच्छा छ हामीलाई त यो रोडमा के एक्लै हिँड्ने त होइन, सबैको अब यो जनताहरू सबैको लागि सुविधा होस्, राम्रो होस् भनेर होइन, त्यस्तोको लागि होइन हाम्रो अब जे होस् यो सबैको लागि होस्।
कस्तो गाडी, कस्तो पर्सनल कि एक्लै हिँड्ने कि तपाईँलाई एक्लै घुमफिर कता कता भाग्नु कुद्नलाई? ए सबैको लागि माग्नु भयो?
आफ्नो लागि त आफ्नो भोलिपर्सि भइहाल्छ नि त, भयो नि जनताको लागि सबैको लागि।
अब यो सबैको लागि गाडी माग्दा सबै जनताले माग्नुहुन्छ कि तपाईँ मात्रै माग्नुहुन्छ?
अब सबैले अब मेरो छुट्टै त होला, अरूको छुट्टै होला, अब अरूहरूले कस्तो बोल्नुहुन्छ थाहा छैन।
जस तपाईँ नै अरू सबै विकास हो। अब यहाँ गाडीको आवश्यक छ, गाडी अब यहाँका जनप्रतिनिधिले तपाईँलाई गाडी गुडाइदिनु भयो भने गाडी यदि आयो भने चाहिँ के भन्नुहुन्छ?
त्यही हामीलाई अन्त अझ त्यही अझ ठुलो कुरा गाडी आयो भने चाहिँ अब त्यो झन् धन्यवाद धेरै धेरै झन् भन्नुहुन्छ।
यहाँ फेरि भोट दिनुहुन्छ?
फेरि अझ योभन्दा बढी बढी प्रगति भए गयो भने झन् बढी माथि माथि पुग्नुहुन्छ उहाँ। त्यही भएर नि मेरो बिना लामा।
हस् त धन्यवाद। के नाम हजुरको? हस् त धन्यवाद है। बोरोगेनीको भिर छेउमा छौँ। यो चाहिँ एकदमै ओह्रसम्म हुने, जनतालाई हिँड्नलाई यातायातको लागि अत्यन्तै कठिन, शिक्षा स्वास्थ्य रोजगार हरेक चिजमा बाधक यो भिरलाई चाहिँ अध्यक्षले काटेर कसरी व्यवस्थापन गर्नुभयो त? अध्यक्षजी नमस्ते। हजुर, यो पर जुन देखिरहेको भिर छ
यो भित्ता, यो भिर अहिले तपाईँको उहाँ 100 मिटरभित्र धकाल्ने चाहिँ मैले सुरुवात चाहिँ तपाईँको डिजाइन गर्दा उहाँहरूले नसकेर यताबाट उता नदेखेपछि यो भिरलाई यो खोलामा जोडेको थियो।
यस्तो ओह्रो थियो यो।
त्यो भिर कटिङ गरेर मैले यहाँ पुऱ्याइदिएँ।
त्यसमा तपाईँले कति लगानी लगायो हजुर त्यसमा?
पुऱ्याइसकेपछि अहिले यसमा लगानीको त हिसाबै गरेन सर, कति अब यति भन्ने कुरो नै भएन। मैले यो लगानी कटिङको हिसाबले त झन्डै 2 करोडभन्दा बढी गरेँ होला मैले होइन।
यो भिरलाई कति वर्षमा यो सम्पन्न गर्नुभयो हजुर?
यो भिरलाई यो होइन, यो एकै वर्षमा मैले सकाएको थिएँ, यो नाइट डे नै नभनिकन।
एक वर्षमा। अब बनाउनु पर्ने के छ त्यसमा?
यसमा बनाउनु पर्ने अब अहिले जस्तो अहिले पछि त फास्ट्याग पऱ्यो होइन।
फर्स्ट ट्याग पऱ्यो।
अहिले फास्ट्याग भइसकेपछि फास्ट्यागले मुनिको बाटो यो कटिङ गरेपछि उहाँलाई पनि सजिलो भयो। अब पहिला यो भिर यहीँ भएको भए त फास्ट्यागलाई पनि अलिकति समस्या थियो भन्दा यो भिर कटिङ गरिसकेपछि फास्ट्याग आउनुभयो। फास्ट्याग आइसकेपछि अहिले फास्ट्याग मुनि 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 फास्ट्यागको लाइन छ।
अहिले फर्स्ट ट्याग परेको छ हजुर यहाँ? यो मुनि पनि पर्छ?
यो फास्ट्यागको पुल बन्छ नि यहाँबाट, यहाँ पुल तर्ने काठमाडौँ जिल्लाबाट तर्ने पुल चाहिँ यहाँको यो छ।
ओ यो बन्दै गरेको पुल
अनि यो हजुर
काठमाडौँ फर्स्ट ट्याग यदि आयो भने यो बाटो हुँदै भित्र जान्छ, तर यो पत्लैयातिरको यहाँबाट आउँछ त?
पत्लायातिरको होइन। अब यहाँबाट यो अहिले यो बाटो यता हजुर अहिले यो पुल भएछन्, यताबाट एउटा यो एउटा अर्को पुल यहाँबाट क्रस हुन्छ, यहाँ एउटा पुल भयो।
कताबाट आउँछ? यो परको ठुलो बाटो त्यो फर्स्ट ट्याग।
यो चाहिँ तपाईँको ओभरहेड पुल भनेर चाहिँ तपाईँको नेपाल सेनाले चाहिँ एउटा डिजाइन बनाएका छन् यसको फास्ट्याग।
यो देखिएको परकोसम्म यो फर्स्ट ट्र्याक हो त? यही अनुसारले आउँछ तर।
हजुर यो अनुसारले यो बाटो यताबाट घुमेर यो पारी।
जस्तो हामी अब यतापट्टि जान्छौँ हजुर। सुकु बहादुर लामाज्यू गाेदावारी वडा नम्बर 8बाट हुनुहुन्छ। यो तल पनि जति बागमतीको किनारमा अस्तव्यस्त सडक, जनतालाई शिक्षा स्वास्थ्य सुविधा सम्पन्न काठमाडौँको यो गाेदावारी छेउको यो बाटोको अस्तव्यस्तता, यसलाई व्यवस्थापन गर्न सुकु बहादुर लामाज्यूले 5 वर्ष पहिलाको कार्यकालमा जनतालाई उत्कृष्ट राम्रो काम गरेर फेरि पनि जिताउनु पर्छ। यो बाटो रोड जुन देखेको छ, पारिपट्टि जति पनि रोड देखेका छन्, यो बनाउन उहाँले के काम गर्नुभयो, कति लगाउनु भयो र कस्तो कस्तो समस्या झेल्नुभयो र अहिले कसरी समृद्ध भयो भन्नेमा थोरै विषय कुरा गर्दैछौँ। अझ चाहिँ जुन यो पारिपट्टि देखिरहेको बाटो छ, पहिला चाहिँ अत्यन्तै अस्तव्यस्त, यहाँनिर जनताहरूलाई आवाजात रूपमा एकदम राम्रो सजल तरिकाले हिँड्न सकिरहेछन्। अझ विशेष गरेर कसरी तपाईँले यो
यो बाटोको विषयमा यो पहिला यो 20 वर्ष अगाडि यहाँ नेपाली काङ्ग्रेसको ले जितेको एउटा वडा हो। उहाँले जित्दा पनि तपाईँको एउटा मोटरसाइकल आउने थिएन यहाँ। त्यसपछि उहाँहरूसँग मैले अनुरोध गरेँ यो बाटो एउटा निकास गरिदियो भने यहाँको एउटा कृषकहरूले, यहाँको एउटा जनताको छोराछोरीले पढ्नु जानलाई एउटा कमसेकम बाटोको निकास अलि धराप छ यता बागमती माथितिर भिर भनेर उहाँहरूसँग अनुरोध गर्दा यहाँ भौगोलिक देख्दा पनि यो भिर र यो भिरको दुइटाको एउटा ठुलो एउटा समस्या देखेर उहाँले आँट गर्न सक्नु भएन। सशस्त्र प्रहरीहरूले यो भिरलाई ब्लास्टिङ हान्नुभयो, यताको भिरलाई ब्लास्टिङ हान्नुभयो। त्यो ब्लास्टिङले केही काम नलागेपछि उहाँहरू थाकिनु भयो, उहाँ फेरि फर्किनु भयो। त्यो पछाडि मैले आफ्नै लगानीबाट तपाईँको यो बागमतीलाई फोरेर बागमतीलाई मैले उता धक्कलेर तपाईँको यो बाटो क्रेट जाली मैले 90 लाखको क्रेट जालीको चाहिँ तपाईँको हिर्सा फर्चर चाहिँ ल्याइरहेको छु मैले।
बजेट चाहिँ मैले उहाँहरूसँग नलिँदा पनि 90 लाखको मैले क्रेट जाली मैले खोला फर्काएर मैले बनाएँ। बनाइसकेपछि यो अहिले हाइवे भएको छन्। कतिले यो बागमतीको यो ठुलो भिर काटेर बागमती फर्काउने सक्ने सम्भावना छैन। बागमतीमा आँट नगरे हुन्छ। बागमतीको यत्रो समुद्रसँग लडाइँ गर्ने हिक्मत कसैको पनि छैन, हुँदो पनि हुँदैन भन्ने यहाँको दुई चारजनाको भनाइ थियो। यति बन्यो भने म टोपी लाउँदैन पनि भनेर उहाँले टोपी पछार्नु भएको थियो। मैले यो बनाएर सकिसकेपछि अघि यहाँसँग अहिले माथि एउटा कृष्णबहादुर खनाल भनेर अघि बोल्नु भएको थियो, उहाँले टोपी चाहिँ तपाईँको भुइँमा पछार्नु भयो। पछि त्यो यो बाटोहरू खुलेर पछि मैले यो ग्राउन्ड चाहिँ बाहिरकै मान्छेले अधिग्रहण गरेर खाइरहेको रहेछ। यो डुकुछापको यो चाहिँ तपाईँको प्रति जग्गा भन्दाखेरि यो खोलाले पहिला छोडेर चाहिँ तपाईँको चन्द्र शमशेर राणाको पाला यो खोला उता थियो, त्यो राणाले यता खोला फर्काइसकेपछि त्यो चाहिँ आफ्नै जग्गा आफ्नै नाममा गराएको रहेछ। 22 सालमा यो गर्न खोज्दा 21 सालको नापीमा चाहिँ यहाँ गर्न नसकेर यो चाहिँ खोलाको भड्कालो बनेर बसेको यो जग्गा काठमाडौँ जिल्लाको मान्छेले अधिग्रहण गरिरहेको रहेछ। यो पत्ता लगाएर मैले यो चाहिँ यो ग्राउन्ड अधिग्रहण गरेँ मेरो पाला। त्यतिखेर म माओवादीको यहाँको एउटा इन्चार्ज थियो। त्यो बेला मैले यसको चाहिँ अब कहाँ कहाँ भौगोलिकहरूमा अब आफ्नो एउटा डुकुछापको एउटा सम्पत्तिमा हस्तक्षेप गरेर खाइरहेको र यहाँको जनप्रतिनिधिहरू किन व्यवस्था गरेको छ र बारम्बार यो प्रस्ताव लाग्दा उहाँले आँट गर्न कारण नसक्नुको कारण उहाँले आँट पनि गर्नु भएन। अनि त्यसपछि मैले यो चाहिँ ग्राउन्ड दोरुम्बोको हत्याकाण्डको तपाईँको एउटा बोर्ड राखेर यो सिन्धुपाल्चोक उताको यो दोरुम्बो छ नि त, माओवादीको पहिला एकचोटि लडाइँ भएको थियो, त्यहाँको एउटा जोडेर मात्र होइन, त्यहाँको एउटा नाममा चाहिँ तपाईँको यहाँ मकै घारी थियो, यहाँ दुईवटा तिनवटा घर थियो।
कहाँ हो दोरुम्बो भनेको? यो यहाँ पनि जोडिएको छ।
त्यतिखेर मैले चाहिँ यहाँ झन्डा गाडेर अनि त्यसपछि कसैको प्रमाण छ भने लिएर आउनुहोस्, प्रमाण छैन भने आजदेखि हामी अधिग्रहण गर्छौँ भनेर अधिग्रहण चाहिँ यो तलदेखि तपाईँको 75 रोपनी जग्गा चाहिँ तपाईँको अधिग्रहण गरेको थियो सबै यो ग्राउन्डहरू चाहिँ।
यो जग्गा पनि यो सबै तपाईँले अधिग्रहण भएको जग्गा यो अहिले तपाईँले सार्वजनिक गराउनु भएको यो फुटबल ग्राउन्ड,
हजुर, सार्वजनिक गरेँ। अनि हजुर, अनि त्यहाँबाट यो फुटबल ग्राउन्डमा अनि जति पार्टीको साथीहरूसँग ल्याएर चाहिँ हामीले वडामा लगेर चाहिँ उहाँलाई चाहिँ वडालाई जिम्मा लगाइदिएँ। जिम्मा लगाइदिएपछि भूगोल सहकारीलाई उहाँले न्युजमा लिजमा चाहिँ तपाईँको दिनुभएको रहेछ। उहाँले लिजमा पैसा दिन नसकेपछि मैले हाम्रो पार्टीले अधिग्रहण गरेको, अनि त्यस कारणले गर्दा अनि पछि उहाँले यो छाप्रोहरू व्यवस्थापन गर्न नसकेर यो मैले नै जिम्मा लिन्छु भनेर लिएर त्यो पैसा मैले तिर्दिएँ 6 लाख रुपियाँ। अनि त्यसपछि मैले नै यो अहिले कुखुरा पालिरहेको छ। अब बिस्तारै यो ग्राउन्ड चाहिँ अरूले त अब सुकबहादुर लामाले उसैले अधिग्रहण गरेको छ, उसैले खायो भन्ने कुरो भएको थियो। मैले पहिला चाहिँ तपाईँको यो फुटबल ग्राउन्ड चाहिँ खेलाडीको लागि खेलकुदको लागि भनेर तपाईँको यो ग्राउन्ड अहिले मैले स्थापना गरेँ।
यो तलको सबै तपाईँले जो व्यवस्था गरेको।
यो सबै फुटबल ग्राउन्ड छ। हजुर।
विशेष गरेर गाेदावारी नगरपालिका वडा नम्बर 8बाट सुकु लामाज्यू हुनुहुन्छ। पहिलो कार्यकालमा उत्कृष्ट जनताले चाहे अनुसार सोचे अनुसारको र यहाँका शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुमासी, विद्युत, सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डाका सफल कार्यकाल र यहाँ डाँडो खोज विभिन्न कारण यहाँको अस्तव्यस्त जिन्दगी जनतालाई राम्रो र उत्कृष्ट त्यहाँको आफ्नै लगानी 3 करोड 4 करोड 5 करोडसम्म लगाएर पनि यहाँका जनताको सेवा सुविधामा लाभान्वित अध्यक्षज्यूले कसरी सुकु बहादुर लामाज्यूका विशेष गरेर योजना लक्ष्य के छन् त? अलिकति यहाँ तपाईँको चाहिँ अगाडि यहाँ पुल छ, बागमती पुल छेउको खोलाको, त्यसको साथै हामीले विभिन्न यहाँ दृश्यहरू अवलोकन गरिरहेका छौँ। त्यो ठाउँलाई समृद्धि विकास गराउन सुकु बहादुर लामाज्यू अध्यक्षज्यूले 5 वर्ष पहिला गरेका काम, त्यस पछाडि 5 वर्ष अहिले 1 वर्षमा गरेका काम र अब जनतालाई समृद्धिका लागि, विकासका लागि, यो नेपाल उन्नति प्रगतिका लागि गाेदावारी नगरपालिकाका जनप्रतिनिधि वडा नम्बर 8बाट सुकु बहादुर लामाज्यूका योजना एजेन्डा र अब के दिनुहुन्छ, के गर्नुहुन्छ त? र अब अलिकति हामीले यहाँबाट थोरै भिजुअल अवलोकन गरेर तपाईँलाई प्रत्यक्ष देखाउनुहुन्छ, के भन्न चाहनुहुन्छ त यो विकासका लागि उहाँको योगदान, उहाँको टेवा, उहाँले गरेका काम र योजना एजेन्डा के छन्, विशेष गरेर सत्य तथ्य कुरा र विशेष यो भिजुअल चाहिँ तपाईँहरूले जहाँबाट विदेश देश विदेश जहाँबाट हेर्नुहुन्छ यो चाहिँ यथार्थ रूपमा जे काम गरेको छ जस्तो छ न्युज 19 एनपी टेलिभिजन र प्रत्यक्ष सत्यको तथ्य कुरा भन्ने हामीलाई एउटा कार्यक्रममा हाम्रो छ टेलिभिजनको, त्यो अनुसारकै हामीले सत्य तथ्य जे यथार्थ काम गर्नुभएको छ।